गुगल म्यापले यस्तो बाटो हिँड भन्छ, कसरी जाने? मान्छे पनि नहिँड्ने रहेछ यो बाटो त। यो ठाउँ पो रमाइलो रहेछ त guys. Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ म कहाँ जाँदैछु तपाईँहरूलाई थाहा भइसक्यो होला, टाइटल, थम्बनेल अनि अगाडिको हाइलाइट हेरेर। म चाहिँ आज दक्षिणकाली जाँदैछु अनि अहिले चाहिँ बिहानको 5:30 भयो ठ्याक्कै। फाइनली म चाहिँ रेडी भइसकेँ अनि सामानहरू पनि रेडी भइसक्यो। यो चाहिँ रेनकोट र छाता अनि यो चाहिँ लाइसेन्स बिल बुक। 14 नजिकै चाहिँ चेकिङ हुन्छ, त्यही भएर चाहिँ अनिवार्य बोक्नुपर्ने हुन्छ होइन। बाइक चाहिँ घरभित्र छ अनि त्यसलाई बाहिर निकाल्न चाहिँ अलिक झ्याउ छ क्या। मेरो मेन टास्क भनेको त्यही हो आजको होइन। म चाहिँ फुल रेडी भइसकेँ, अब चाहिँ मोटो भ्लगिङ सेटअपमा भेटौँ है त। फाइनली रोडमा आइयो। अब चाहिँ यहाँबाट सिधै पेट्रोल हाल्न जानु छ। अगाडिको चाहिँ मेरो कलेज हो। ए साथीलाई म आज कलेज आउँदिनँ भन्नुपर्ने थियो, फेरि मलाई कुरेर बस्छ नि, साइड लगाएर म कलेज आउँदिनँ भन्ने एकचोटि। यहाँबाट चाहिँ सुनाकोठी सुरु भयो। यहाँबाट चाहिँ म डाइरेक्ट लगनखेल गएर पेट्रोल हाल्नुपर्ने छ। पेट्रोल चाहिँ अलिक कम देखाइरहेछ। यो गाडीले ओभरटेक गर्न नदिने भयो। घाम उदाउनु लाग्यो जस्तो गाइस। यता जानुपर्ने मान्छे यता पेट्रोल पम्प भएर यता जाँदैछु। यहाँ अगाडि चाहिँ राम्रो क्वालिटीको पेट्रोल पाइन्छ अरे क्या, हाम्रो नेपाल आर्मीले बेच्ने पेट्रोल। ल कति बजे खुल्ने हो? 8 बजे नै हो कि क्या? म्याथमा त 8 बजे भनेको थियो, 8 बजे नै खुल्ने रहेछ जस्तो। सेट यता बाटोतिरै हालौँला अब। भर्खर 6 बजे, 8 बजीसम्म कुर्ने कुरो त आएन। ल म चाहिँ लगनखेल आइपुगेँ। यता बेकारमा फोकटमा 2-3 किलोमिटर हिँड्नु पऱ्यो। घाटा लाग्यो गाइस, घाम पनि उदाइसकेछ अहिले चाहिँ। बिहान बिहान भएर होला स्टुडेन्ट कम हिँडेको छैन, म मात्रै हो बिग्रिया, अरू त गइरहेछन् कलेज। ओहो यहाँ पनि आकाशे पुल बन्दै रहेछ त दामी ल। यस्तो छ नेपालको पारा। त्यहाँ पर आकाशे पुल बनेपछि पनि यस्तै हुन्छ यहाँ, कोही त्यो आकाशे पुलबाट हिँड्ने होइन। यहाँ त यस्तो पो रहेछ त। झन् त्यहाँबाट उता जानु सजिलो हुन्छ भनेर त्यो रोड लिएको सिनियर चाहिँ बबाल छ नि त। अनलाइन पेमेन्ट हुन्छ? हजुर, अनलाइन पेमेन्ट हुन्छ। कतिको हालौँ त? 500 को हाल्छु। अलिकति छेक्यो फेरि।
नोटिफिकेसनै आउँदो रहेछ। भयो नि त दाइ। यहाँबाट चाहिँ यता लाग्नुपर्छ, सर्टकट हो यो चाहिँ। उता अगाडिबाट नि छ बाटो, त्यताबाट घुमाउरो पर्न सक्छ। 500को पेट्रोल हालेपछि त अब त ढुक्क भयो नि त, पेट्रोलको अब टेन्सन हुँदैन, आनन्दले हिँड्न पाइन्छ होइन।
All the roads we travel, the journey of our lives.
त्यहाँबाट चाहिँ त्यो बस आइरहेकोपट्टि जानुपर्छ।
Before we say goodbye, on and on we're standing, standing side by side.
हेर नि त्यहाँ अझ डराउँदो पनि रहेछ।
Memories fade, but legends never die. One last time, let's live for something.
यो अगाडिको यो एरिया चाहिँ चोभारको हो। यहाँ चाहिँ ब्याडमिन्टन खेल्ने काम चलिरहेको रहेछ बिहान बिहान। Good for health. यो अगाडिको यो बिल्डिङहरूलाई चाहिँ सुक्खा बन्दरगाह भन्छन् कि। पहिला चाहिँ यहाँ सिमेन्ट फ्याक्ट्री थियो अरे, अनि सिमेन्ट फ्याक्ट्रीले गर्दाखेरि चाहिँ यहाँको बासिन्दाहरूलाई लास्टै डिस्टर्ब भएर यहाँको मान्छेहरूले कम्प्लेन गरेर सिमेन्ट फ्याक्ट्री हटाएर अनि यो सुक्खा बन्दरगाह बनाएको अरे। सुक्खा बन्दरगाह भनेर चाहिँ खोइ के भन्छ, बन्दरगाह भनेर चाहिँ फोर्ट हो, पोर्ट हो कि फोर्ट हो। तलको चाहिँ बागमती भयो। नाइस। यो चाहिँ हाम्रो चोभारको पार्क। मुड चल्यो भने फर्किँदा चाहिँ बस्छु म, जाँदा चाहिँ बस्दिनँ। मेन रोड हुँदै आएको भए चाहिँ यताबाट आइपुगिन्थ्यो यहाँ। ओए क्रिकेट बल पो रहेछ कि, म त के चरा उड्यो भन्ने ठाने झन्डै लाग्यो यार मलाई। चोभार सुक्खा बन्दरगाह अरे यो। बन्दरगाह भने चाहिँ त्यो के भन्छ, अरू देशबाट इम्पोर्ट गर्ने सामानहरूको ट्याक्सहरू तिर्ने ठाउँ हो, ट्याक्स क्लियर गर्ने ठाउँ हो क्या यो बन्दरगाह भनेर चाहिँ। अब टौद आइपुग्न 1 किलोमिटर छ अरे गाइज। यहाँसम्म चाहिँ बाटो थाहा छ मलाई, माथि माथि गएपछि चाहिँ कन्फ्युजन हुन्छ होला। रमाइलो छ क्या बाटो चाहिँ यता। यहाँबाट चाहिँ दक्षिणकाली नगरपालिका सुरु हुँदो रहेछ। सुरुमा चेकिङ हुन्छ भन्ने ठाउँ चाहिँ यही हो। अहिले चाहिँ रहन्छन् ट्राफिक मामाहरू। बाँसबारी 2 किलोमिटर। ए अब त बाँसबारी भन्ने ठाउँ रहेछ फेरि। एकछिन यहाँ बस्नु पऱ्यो, बाइक पनि हिट भएको जस्तो छ। एकछिन वरिपरिको सिन पनि हेरौँ। हाम्रो पनि त्यस्तो कुदाउने दिन आउला नि कहिलेकाहीँ होइन। यो अगाडिको हल्का देखायो चाहिँ बागमती नदी हो, अनि अगाडिको यो सबै काठमाडौँ भ्याली हो यो घरहरू चाहिँ। यो रुखमा चाहिँ वुडपेकरको गुँड रहेछ कि, अनि त्यहाँ ठुङ्दै थियो, म देखेपछि भाग्यो। घाम चाहिँ उताइसकेको छ, अब यहाँबाट पनि निस्किनु पऱ्यो। अहिले एकछिन बस्यो, यहाँबाट पनि निस्किसकेँ म चाहिँ। अब सिनहरू राम्रो आयो भने चाहिँ एक दुई ठाउँमा फेरि रोक्छु, नत्र सरासर जानुपर्छ। ओहो, यहाँ अगाडिको ल्यान्डस्केप चाहिँ बवाल रहेछ ल। यो अगाडि बुद्ध विहार रहेछ, बब्बाल खालको। यो ठाउँको नाम चाहिँ भन्ज्याङ हुनुपर्छ। त्यहाँ पर भन्ज्याङ 2 किलोमिटरमा भनेको थिएँ, 2 किलोमिटर जति आइयो होला। यो गुम्बामा चाहिँ हामी जानु मिल्छ कि मिल्दैन होला। यो गुम्बा भन्न आउँछ फेरि विहार, बुद्ध विहार। न्युट्रलमा हालिदेऊ न, इन्जिन तातिरहेको छ, सेलाउँछ एकछिन भयो भने। ओहो, यो ठाउँ पो रमाइलो रहेछ त गाइस। एकैछिन रोक्नै पर्ला जस्तो छ। अगाडिको साइड लगाएर रोकाउनु। अच्छा, इन्जिन अफै भएर हिँड्छ। यहाँ अगाडि चाहिँ बुद्धको मूर्ति पनि रहेछ यो ठाउँमा। अनि यो ठाउँ चाहिँ एकदम बौद्ध धर्मावलम्बीहरूको हब नै रहेछ क्यारे। यता पछाडि पनि बिहारहरू थियो, यहाँ पनि यहाँ एउटा रहेछ, अनि ऊ यहाँ दुईवटा रहेछ। त्यहाँ त झन् बुद्धको त्यत्रो ठुलो प्रतिमा नै रहेछ। ब्याकग्राउन्ड पनि यस्तो दामी छ क्या। हामी चाहिँ अहिले यतापट्टि जान्छौँ। अहिले चाहिँ यता अब बाटोतिर लागौँ है त।
डोल्लुमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। डोल्लु भन्ने ठाउँ रहेछ यो। यहाँतिर पनि सबी लेखाएर रहेछ त यार सडक विभागले। फर्पिङ, फर्पिङ पो हो। फर्पिङ भन्ने त यहाँ पो रहेछ त, मलाई यो कुरो थाहा थिएन। फर्पिङमा एउटा खतरा पुल छ भन्ने सुनेको थियो, त्यो पनि हेरिदिने हो कि क्या। दक्षिणकाली माताको मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत छ अरे। ल फाइनल्ली हामी चाहिँ दक्षिणकाली आइपुग्यौँ। दक्षिणकालीको टिकट लिनुपर्छ है यहाँ। कति हो?
25 रुपियाँ त हो।
25 हो। फाइनली बिना टिकट इन्ट्री गरियो होइन, 500 त्यहाँ चेन्ज नै रहन्छ। फाइनली म चाहिँ दक्षिणकाली आइपुगिसकेँ होइन। यहाँ चाहिँ गीत बजिरहेको हुँदो रहेछ, यसमा कपिराइट आउनु सक्छ, त्यही भएर म चाहिँ यहाँको भिडियो बनाउँदिनँ होइन। म चाहिँ दक्षिणकालीबाट फर्किसकेँ। यहाँ चाहिँ जस्ट दर्शन गर्न मात्रै आएको थिएँ म, त्यही भएर धेरै भिडियोहरू पनि बनाइनँ। म चाहिँ आज दक्षिणकाली र टौदहलाई कभर गर्ने हिसाबमा आएको थिएँ। अब टौदहलाई क्यान्सल गरेर फर्पिङको सस्पेन्सन ब्रिजमा जाने निर्णय गरेँ मैले चाहिँ। बाटो चाहिँ थाहा छैन, गुगल म्याप हेर्दै हेर्दै जानुपर्छ।
A few moments later.
Map हेऱ्यो, म्यापको अनुसार चाहिँ अगाडिबाट राइटपट्टि तलतिर जानुपर्ने रहेछ। श्री गोपालेश्वर महादेव। यहाँबाट लेफ्ट, अलि अगाडिबाट राइट। ए गलत बाटो आइएछ गाइज। यहाँबाट यस्तो बाटोमा हिँड्नै झ्याउ हुन्छ क्या। त्यही मन्दिरबाटै तलतिर जाने भयो मात्रै हो, नत्र अन्त त छैन त बाटो। ले बाटो खै त, यही बाटो हो त। यही जस्तो ल, जेसुकै होस् अलि परै गएर हेर्छु म त अब। के अझै पनि गलत, यति यता चाहिँ हो। मन्दिरबाटै लेफ्ट मासतिर लाग्नु पर्ने रहेछ यार। के हो के हो यार, बुझ्नै गाह्रो छ बाटो। यता चाहिँ रहेछ, यता चाहिँ रहेछ गाइस। धानबारी ठिक्क धान फल्ने बेला भएर रहेछ, दामी रहेछ ठाउँ चाहिँ। दुईचोटि झुक्कियो झुक्किन नि, यता पनि होइन होला। ए अहिले चाहिँ यतै हो रहेछ ल। अलि अगाडिबाट चाहिँ युटर्न लिनुपर्ने रहेछ मासतिर। यो त होइन नि त्यो युटर्न। यस्तो बाटो पनि छ म्यापमा। यार यस्तो पागल बनाएको हो कि? छ्या, अघि नै मैले त्यही भनेकै बाटो रहेछ। फर्पिङ क्यान्सल गर्ने हो क्या हो? दाइ यो बाटो बाइक जान्छ उता? गाह्रो हुन्छ है? ए हस्, गाह्रो हुन्छ रे। कस्तो छ त, के गर्ने त यार। म्यापले यस्तो बाटो देखाइदियो गाइज, यस्तो बाटो देखाइदिन्छ म्यापले त। बाटो त राम्रै हुनुपर्ने हो त्यहाँ जाने त। जे पर्ला पर्ला गइदिउँ।
बाटो नचलाएको मान्छे त होइन होइन, कस्तो ठाउँमा आयो। अरे गुगल म्यापले यस्तो बाटो हिँड भन्छ, कसरी जाने? ए भगवान्, जे पर्ला पर्ला गयो केटो। हिलो पनि रहेछ, क्यामेरामा चाहिँ देखेको छैन होला, पुरै हिलो चिप्लिरहेको छ बाइक त। एकदम कहाँसम्म पुगिँदो रहेछ, कहाँ लगेर खाल्डोमा हाल्ने है क्या मैले त। मान्छे पनि नहिँड्ने रहेछ यो बाटो त। अरे यस्तो बाटो हिँडेर त हुँदैन, बरु घर जान्छु म त यस्तोमा हिँड्नुभन्दा त। दस लाएर आएको हिँड्नु म यता। गुगल म्यापले डुबायो गाइज। म्याप पागल भएको कि के भएको यो? भने नमानेपछि दुःख पाइहालिन्छ नि। त्यो दाइले त भनेकै थिएँ नि यो त गाह्रो छ भन्ने। म्यापको अनुसार चाहिँ त्यतापट्टि छ सस्पेन्सन ब्रिज, म चाहिँ अहिले उ त्यहाँ पुगेर फर्किया हो। म्यापमा यस्तो राम्रो बाटो देखाएको छ, अब त्यता चाहिँ यस्तो छ, पुरै जङ्गल छ है। ऊ त्यहाँ अब त्यहाँसम्म त गइहाल्ला, त्यहाँबाट त कसरी जाने फेरि? त्यहाँसम्म पुगेपछि त झन् के हालत होला, त्यहाँ जाँदा नै मेरो हालत टाइट भयो। पछाडिको टायर त वल्लो भित्र पल्लो भित्र गर्न थाल्यो, बिजोग भयो गाइज, कसरी जाने होला त त्यहाँ? मलाई त्यहाँ नगइ नि भएको छैन फेरि।
Take the next right.
Uncle त्यो सस्पेन्सन ब्रिज छ नि यहाँ, पुल छ नि, त्यहाँ जाने कसरी हो, कताबाट?
यताबाट माथिबाट जाने, यहाँ तलबाट सोध्दै होइन, माथिबाट जानु सट्ट। यहाँ मन्दिर छ, आउँछ मन्दिरमा निस्केर जानु अनि ठ्याक्कै उहीँ पुग्छ। ऊ त्यो पुल, त्यो मन्दिरबाट यसो जानु, त्यो मन्दिर यहाँ यसो जाने अनि ठ्याक्क त्यहाँ गेट बनाएको छ, नयाँ गेट बनाएको, गेटबाट छिर्ने, नयाँ गेट बनाएको छ।
कतापट्टिबाट होला? यतापट्टि चाहिँ? हजुर। ए त्यही त म्याप हेर्दै आएको, यता पठाइदियो, ऊ त्यहाँ पुगेर त पुरै हिलै हिलो,
ए होइन, हिलो हिलो होइन, जम्मै हिलो छ, यता जानु होइन, बाटो त्यता बिग्रेको छ कि।
पुरै रोपाइँमा गएर आएको जस्तो भयो।
ए यता जाने होइन, यता जानु न, यता सट्ट जानु अनि त्यो त्यहाँ नयाँ पुल बनाएको के बनाएको गेट बनाएको के नयाँ, त्यहाँ नयाँ गेट बनाएको, गेटमा जानु ठ्याक्कै पुलमै पुग्छ।
अँ
त्यो बाटो छ, राम्रो छ बाटो, यस्तै एउटा मात्र ढुङ्गा सोलिङ आएको छ, राम्रो के सानो बाटो टक्क छ, बाटो ठ्याक्कै उहीँ पुग्छ।
ए ए हस् हस्, ए ल हस्, धन्यवाद तपाईँलाई। भनेपछि त म अहिले गएको बाटो ठिक रहेछ, त्यो म्याप भन्ने चिज लाइफमा हेर्नु नहुने भन्ने कुरो थाहा हुन्छ कि यहाँबाट। अब त सोध्दै सोध्दै नै जानु पर्ला। 15 चोटि घुमिसकेँ यहाँ, मलाई सायद जति घुमे नि भेटिँदैन मलाई बाटो त। दाइ सस्पेन्सन ब्रिज जाने बाटो कता हो?
यताबाट जाने,
सिधै जाने हो? ए हस्, सिधै जाने। पिपलको बोट कहाँ आउँछ त? होइन यही बाटो त हिँडेको थिएँ म, दस लाएर फर्केँ हिँड्नु। सुरुमा म यहीँबाट फर्केँ, के दस लाएर फर्केँ होला म? अरे म्यापलाई त पापै लागोस्। ए पिपलको बोट यहाँ रहेछ गाइज, यो चाहिँ पिपलको बोट हो, यहाँबाट नि सिधै जाने रे। त्यतापट्टि चाहिँ जान्छु, त्यतापट्टि चाहिँ ओहो गल्ती गरियो अहिले त आफैले। क्या भ्लगर बनेको अरे तँ।
यहाँ पनि ह्यान्डल लक गरिदिउँ न, कति बेर लाग्ने हो। यहाँ चाहिँ यति काँडाले भेटाएछ। सस्पेन्सन ब्रिज जाने यतै हो है?
हजुर हो।
ए म त उता झुकेर कता जङ्गलतिर पुगिरहेको होइन।
सिधै जानु ठ्याक्कै पुग्छ नि।
ए यहाँ बाइक राख्नु त मिल्छ है?
मिल्छ।
ठिक छ। फाइनली ठुलो सङ्घर्षपछि यहाँभित्र छिरियो होइन। अयो गुगल म्यापले त यस्तो धोका दियो कि यस्तो धोका दियो कि कुरै नगरौँ होइन। अब जे होस् आइपुग्यो, एकचोटि त फर्केर घरै जाऊँ जस्तो फिल भइरहेको थियो। अब यहाँबाट यो ठाउँ चाहिँ मलाई कुन जस्तो लाग्यो भने, यहाँ अस्ति न प्रवीण अङ्कल आउनुभएको थियो, यहाँ म भिडियोको लिङ्क राखिदिउँला माथि होइन, डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिउँला। अङ्कल आउँदा चाहिँ उता पल्लो साइडबाट आउनुभएको जस्तो लाग्यो, अनि यतापट्टि पछि हिँडेर आउनुभएको थियो, के झर्छ। अनि म चाहिँ यतापट्टि दक्षिणकालीको साइडबाट आएको, त्यही भएर नि अलि फरक परिदियो क्या। अब यहाँबाट चाहिँ एकछिन सिनेमेटिक लिँदै लिँदै पुलसम्म पुगौँ होइन।
Started as a whisper, message from a new world I'd never known. Something about it felt like it'd been waiting my whole life. Is this home? I can hear each sound calling my name, and I feel angels around when I start to sing. And
यहाँ आउँछु भनेर त मैले एक्सपेक्ट पनि गरेको थिइनँ कि। अब दक्षिणकाली र टौदहलाई कभर गर्ने हिसाबले आएको हो आज चाहिँ खासमा। अनि यो चाहिँ अनएक्सपेक्टेड कि यहाँ आउँदा आउँदै बाटोमा फर्पिङ भन्ने देखेँ। मलाई यता फर्पिङ ठ्याक्कै यहाँनिर भन्ने थाहा थिएन, जे होस् यही साइडमा भन्ने थाहा थियो, यहीँनिर भन्ने थाहा थिएन। अनि फर्पिङ देख्ने बित्तिकै यो सस्पेन्सन ब्रिजको याद आइहाल्यो कि यहाँ यति नजिक आएर यहाँ नपस्ने कुरो भएन भनेर म चाहिँ पस्ने निर्णय गरियो। तर नजिक होइन, मलाई मेरो लागि त टाढै पऱ्यो, लगभग 10 मिनट त यताउता घुम्दा घुम्दै गयो मेरो। ओ ब्रिज आइपुग्यो गाइस।
tell me, can you hear the symphony?
अगाडि चाहिँ एउटा जोडी गइरहेको छ, तिनीहरूलाई डिस्टर्ब गर्ने कुरा आएन, तिनीहरू जाउन् अनि मात्रै जान्छु म। जहाँ जाँदा नि यस्तै पर्छ यार, दिक्क लाग्छ, आफ्नो चाहिँ कोही हुँदैन। यो चाहिँ बाइकवालाहरूले यहाँ लिएर नजाउनु भनेर राखेको होला यो फलामको बार, मान्छेहरूको लागि मात्रै रहेछ यो। मलाई ठ्याक्कै थाहा भइहाल्यो अङ्कल त्यताबाट आउनु भएको रहेछ, म यताबाट आएको। अलिअलि सबैले बोकौँ संरक्षणको भारी, वन वन्यजन्तु जोगाउनु सबैको जिम्मेवारी। डिभिजन वन कार्यालय काठमाडौँ। सूचना: वन जङ्गलमा हानि नोक्सानी नगर्न अनुरोध गरिन्छ। यदि गरिएको पाइएमा वन नियमावली हुनुपर्ने, नियमावली भएछ अनुसार कारवाही गरिनेछ, गरिन्छ। यहाँ आदि नहुन्छ कि गरिनेछ हुन्छ, यहाँ पनि मिस्टेक रहेछ। कसले लेखा होला यो? झन् तिनीहरू गएपछि जाने भने त त्यहाँ गएर पो बस्दिएँ भने सेट। म चाहिँ हेरे हेरे नै हुने भयो आज। यत्रो मेहनत गरेर बल्ल आएको छ, यिनीहरूले मलाई डिस्टर्ब गरेरै नदिने भए। अब चाहिँ बिचमा गएर बस्थ्यौँ क्यारे। हेलमेट चाहिँ म यहीँ छोडिदिन्छु, जेसुकै होस्, कति बोक्नु यो। हेलमेट चाहिँ यहाँ छ होइन। Let's enter. ओहो उता त यो यहाँ यो एरियामा चाहिँ ऊ हिमाल पनि देखिरहेको रहेछ, सगरमाथा जस्तो लाग्यो त्यहाँ चाहिँ। ओहो ल रमाइलो, काठमाडौँ भ्याली यही त होला नि। काठमाडौँ भ्यालीलाई उता पूर्वपट्टि देख्दा त कस्तो अनौठो लाग्दो रहेछ, सधैँ उता पश्चिमपट्टि देखाए बानी। ल केही देखिरहेको छैन होला एन्टी लाइट परेर। यतापट्टि देखिन्छ नि क्लियर, यतापट्टि चाहिँ फुल्ली क्लियर छ। फर्पिङ साइड, फर्पिङ चाहिँ त्यहाँ अगाडि सानो लेखिरहेको पनि देखिया होला। यहाँ चाहिँ फर्पिङ लेखा हो, राम्रोसँग बुझिँदैन। यो तलको यो कुन खोलो होला यो? साउन्ड चाहिँ आइरहेछ। फाइनल्ली कपालहरू उता गयो, अब अलिक पर जान्छु म फेरि। कपाल फोबिया भयो मलाई, कपाल देखेको डर लागिहाल्छ। पहिला पहिला चाहिँ यो पुलमा हिँड्न डर लाग्थ्यो मलाई यस्तो सस्पेन्सन ब्रिजमा, अहिले त बानी लगाइसक्यो। उता चार घरीको पुलमा बाइक चलाउँदा चलाउँदै अहिले चाहिँ बानी लगाइसक्यो। यहाँ पनि त्यहाँ फलामको उ थिएन भने बाइक चलाउनु हुने रहेछ। यतापट्टि नि खुड्किलो बनाएको रहेछ। जे होस् ठाउँ रमाइलो रहेछ। ओहो, जङ्गल ठुलै भएर पो वन डिभिजन कार्यालयले त्यहाँ नोटिसहरू टाँसेको रहेछ। चापागाउँ चाहिँ यता पर्छ। यहाँबाट तल राम्रोसँग खोलै देखिँदो रहेछ कि पुरै जङ्गलले ढाकेको रहेछ। अलिअलि देखिएको छ, त्यो पनि लाइटले गर्दाखेरि देखिएन। यतापट्टि पनि त्यही हालत छ। ऊ त्यो चाहिँ मेरो छाया हो, सल्लोको टुप्पोमा मेरो छाया। फाइनली म चाहिँ पुलको अर्को इन्डमा आइसकेँ। अब यहाँ एकछिन बस्ने अनि एउटा स्याउ ल्याएको छ, त्यो खानुपर्छ। यहाँ अगाडि चाहिँ पुरै नागबेली बाटो रहेछ कि, यस्तो गएर यस्तो गएर यस्तो गएर फेरि यस्तो गएको रहेछ क्या, क्या दामी पुरै। म चाहिँ जुन बाटो आएको त्यही बाटो फर्किनु पर्ने हुन्छ। पुलमा बाइक ल्याउनु नमिल्ने बनाएको रहेछ। ठिक छ, गुड फर पुल। स्ट्यान्डमा चाहिँ राखियो, नझर्ने हो कि। आँखामा घाम परेर एउटा थम्बनेलको लागि फोटो निकालौँ भने एकचोटि बादल लाग्दैन हो नि। यताबाट राम्रो आउँदैन फेरि, यतैबाट ट्राई गरौँ है त। मोबाइल चार्ज गरेर आनन्दले फेसबुक चलाएर बसिरहेको थिएँ, यस्तो समाचार पो देखाइदियो। अब बसेर भयो त, अब दौडिनु पऱ्यो नि त। अब यो ठाउँलाई बाई बाई भन्दै यहाँबाट बाटो लाग्नुपर्छ। मोबाइल एकछिन चार्ज भयो, स्याउ ल्याएको थियो, स्याउ खानुपर्छ। नपखाली खायो भन्नु होला, घरमै पखालेर ल्याएको मैले यो। यता यति राम्रो बाटो हुँदा हुँदा यताबाट हिँड्दा रहेछन् कि मान्छे। शिक्षित मान्छे भएपछि यस्तो हुन्छ कि पाइथागोरस थ्योरम अनुसार यो बाटो छोटो हुन्छ नि त। म चाहिँ यहाँ गेट नेरी आइपुगेँ, यहाँ बाइक छ कि छैन हेरौँ, अनि त्यहाँ बसेर मोबाइल चार्ज गर्नुपर्छ। रहेछ रहेछ, ल ठिक छ। यहाँ बसेर एकछिन मोबाइल चार्ज गरियो। अब चाहिँ यहाँबाट हिँड्नुपर्छ। बाइक चाहिँ त्यहाँ छ। पाटे सल्लाहको बिउ उत्पादन क्षेत्र अरे यो चाहिँ।
They tell me that I'm never gonna make it.
फर्किँदा त झुकिँदैन होला। गुगल म्यापले त दिनु दुःख दियो नि आज।
I got all this potential that's deep inside of me, but they
finally main road आइपुग्यो guys.
They sit there being judgmental because you're trying things, and they just want you to settle and do the right thing. So get a good job, don't slack off. Wake up every morning, make a good impression on your boss.
Scenery पुरै बवाल छ।
I don't do anything that I wouldn't do.
हाम्रो घर चाहिँ त्यतापट्टि हो, अहिले जानुपर्ने त्यता हो।
And when you're making money, make sure you don't spend it too soon.
यो तल देखिरहेको यो चाहिँ बागमती नदी हो, अनि चौबार चाहिँ ऊ त्यो ठाउँमा रहेछ चौबार।
I wanna do. I got a different path from everyone, and that includes you.
अहिलेसम्म 35.5 किलोमिटर भएछ, गाउँ गए जति पनि भएको छैन।
It's like nobody's right, yeah. So I'ma figure out what else we succeed, and then invest all of my time into that and proceed. I need whatever the hell could make me happy, and I don't think you have a clue what could that be. They tell me that I'm never gonna make it. They want me to do something that could make sense. They hate when I keep dreaming I'll be famous.
मामाहरूले चेकिङ गरिरहेको रहेछ नि, म 70को स्पिडमा थिएँ। सातो गयो त भन्दा आज बाइकको पालो होइन रहेछ यार। तर देखेनन् होला मैले ओभर स्पिडिङ गरेँ।
Dreaming I'll be famous.
न्युट्रलको तालमा आइरहेको थिएँ।
This life could be special if I get rid of the devils. They think that I am a rebel. I think they want me to settle. There's nobody on my level. They think that work is too stressful. I think that work is essential. The grind is all in your mental. And I don't think you understand what I go through be in control of my life soon.
Chobhar park होला, खै के पार्क होइन, पार्कको नाम चाहिँ
All the negativity, man, I'm immune.
हाम्रो बागमती नै हो।
I don't really need a mask with all I've been through.
के हुँदैछ,
I've been making changes for the ages.
paper त्यसरी फाल्ने हो खोलामा, त्यही भएर पो हाम्रो गाउँ फोहोर हुँदो रहेछ।
5, 10 year plans are contagious. I my way then.
हाम्रो आश्रम पुग्ने खोला नि यही हो।
Got one life, I won't regret it. I will fight until I get it. I'll look back one day from heaven and say, damn, I learned some lessons. And say, damn, I have no questions. I had fun in every second, and the journey was a blessing, yeah.
Finally म चाहिँ घर आइपुगिसकेँ। बिचमा खाजा खाने हो कि जस्तो लागेको थियो, फेरि जसरी नि भोक लाग्छ खाना खाए जस्तो हुँदैन भनेर म चाहिँ सरासर घर आएको। खाना चाहिँ यहाँ पाक्दैछ, अब खाना खाने अनि एडिट गर्नुतिर लाग्नुपर्छ।
आजको लागि चाहिँ यति नै गरौँ। होप तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। गुगल म्यापलाई धन्यवाद दिँदै आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।